राजु विष्टको नाक थाप्नेहरू मध्येमा शीर्ष ठाउँमा हाम्रो अहिले खरसाङको विधायक निरज जिम्बाज्यू अनि बीपी बजगाई, दार्जिलिङको विधायक निरज जिम्बाज्यू अनि खरसाङको विधायक बीपी बजगाईज्यू हुनुहुन्थ्यो। खुब मजाले नाक थापेका थिए यिनीहरूले, होइन? गर्छ नि यो त्यो बढाइ चढाइ जति सक्दो हामीलाई डिमोरलाइज गर्ने, हामीलाई निरुत्साही बनाउने त्यो समूहको कुरा गर्छु, व्यक्ति विशेषको कुरा नगरौँ, म मेरै मात्र पनि कुरा गर्दिनँ। गोर्खा लिगले त्यति बेला दबाब दिने कोसिस गर्यो। दबाब दिने कोसिस गर्दा खुब राजु विष्टलाई जोगाउने काम भयो। मैले भनिदिएँ दुईजनाको नाम, निरज जिम्बाज्यू अनि हाम्रो के भन्छ बीपी बजगाईज्यू। यी दुवै महोदयहरूले मजाले नाक थापेका थिए, मजाले। पछि गएर निरज जिम्बाजी त अहिले पनि विश्वस्तै हुनुहुन्छ होला, उहाँसँग गर्नुहुन्छ भनेर के कसो छ जान्दिनँ। बीपी बजगाईज्यूको त सम्बन्ध बिग्रेको जस्तो लाग्छ आजभोलि उहाँको विरुद्धमा बोलेको देख्दा, होइन? अनि संसदलाई दबाब दिनु चाहिँ भोट हाल्नेहरूको पनि उत्तरदायित्व हो, भोट नहाल्नेहरूको पनि उत्तरदायित्व हो। हामीलाई चाहिँ यति साह्रो मूर्ख प्रश्न पनि सोधियो कि तिमीहरूले भोट हालेर जिताएको हो र भन्ने पनि भने क्या। त्यो साधारण जनताले भनेको नि, ठुलो नेताहरूले पनि भनेको त्यो त्यतिखेर त्यस्ता। अनि भावेश भुजेलज्यूको कन्सर्नलाई, उहाँको चिन्तालाई म सम्मान गर्छु, होइन? सम्मानै गर्नु पनि पर्छ, दबाब दिनुपर्छ भन्ने मान्यता मेरो पनि छ। म पनि त्यो कुरोलाई प्राथमिकता दिन्छु, म पनि त्यो कुरोलाई समर्थन गर्छु, म पनि त्यो विचारलाई गलत भन्न सक्दिनँ, सही नै भन्छु, दबाब दिनुपर्छ। तर सबैभन्दा पहिला चाहिँ दबाब चाहिँ राजु विष्टले सक्छ भनेर जसले भोट मागेको थिए उनीहरूले दिनुपर्छ, होइन? हाम्रो त गोर्खा सेवा सेनाको तर्फबाट हामीले भोट नै बहिष्कार गरेको, पठाएर के फाइदा छैन, बरु नपठाउँदाखेरि चाहिँ, भोट नहाल्दाखेरि चाहिँ ठुलो सन्देश जान्छ भन्ने हाम्रो विचारधारा थियो अनि अहिले पनि त्यही छ। त्यो कारणले गर्दा गोर्खा सेवा सेनाले त पहिल्यै निर्णय लिएको कुराहरू के हो भने 2026मा पनि हामी त बोयकटै गर्छौँ, किनभने बङ्गालको विधानसभामा गएर के गर्नु हामीले, होइन? बङ्गालको विधानसभामा उभिएर हामीले के गर्नु? के भएको छ र अहिले बङ्गालको विधानसभामा गएर ती तीनजना विधायकहरू छैन र? ल्याट फन्ड बाँड्नु बाहेक के छ र? त्यस्तो नाथे ल्याट फन्ड नआउँदा पनि के फरक पर्छ र? विधायकै गएन भने म कोही लल्लु पन्जु गयो भने पनि के त्यही ल्याट फन्ड आउने हो? उसले खर्च गर्यो गर्यो गरेन भन्ने कुरा हामी के अरे जिल्ला अधिकारीसँग जानकारी लिन पाइहाल्छौँ। अनि यो दबाब चाहिँ सबैभन्दा पहिला चाहिँ मोहन घिसिङ र विमल गुरुङज्यूले दिनुपर्छ। यसमा सबैभन्दा उत्तरदायी चाहिँ त्यो मञ्चमा बसेर जसले भोट मागेको थियो उनीहरूले चाहिँ जवाब दिनु, उनीहरू जवाब दियो किन तपाईँहरूले चाहिँ जनतालाई भोट हाल्नु लगाएको हो। हामीले त मैले त भोट हाल भनेको होइन, गोर्खा सेवा सेनाले त भोट हाल भनेको होइन, भोट त नहाल भनेको, हामीले त भोटै नहाल भनेको। एकपल्ट बहिष्कार गरौँ, हामीलाई भारतको लोकतन्त्रसँग गुनासो छ भनेर संसदसम्म भारत सरकार समक्ष पुर्याउँ एउटा सन्देश भनेको हामीले त। अब विमल गुरुङज्यूले दबाब दिनु पर्यो राजु विष्टलाई, फोन गरेर हुँदैन, क्यामेरा अगाडि फोन गरेर हुँदैन। क्यामेरा अगाडि फोन त उहाँले के अरे लङबिउमा पनि गरेको, राजु विष्टले के गरिदिनु भयो त लङबिउमा फोन गरेको होइन विमल गुरुङज्यूले? लङबिउको पनि इस्युमा त पत्याएन राजु विष्टजीले विमल गुरुङजीलाई, अनि पत्याउला त गोर्खाको मुद्दामा। नपत्याउनुको पछाडि कारणहरू होला, अनेक होला कारणहरू। अनि मोहन घिसिङज्यू कहाँ छ अहिले? कहाँ हरायो भोट मागिराखेर? कहाँ गयो? एक हप्ता कालो झन्डा लगाएर कहाँ जानुभयो उहाँहरू? यस्तो फ्यातुलो, यस्तो फ्यातुलो, यति तल्लो दर्जाको राजनैतिक विचारधारा बोकेर चाहिँ भाजपा जस्तो दरिलो दलले टेर्छ नि, टेर्छ भन्नुहोस् त? मलाई त टेर्छ जस्तो लाग्दैन। हेर्नुहोस्, म भावेशजीको चिन्तालाई म सहर्ष स्वीकार्छु, म समर्थन दिन्छु, म होइन। राजु विष्टलाई दबाब दिनुपर्छ। खोइ राजु विष्टजी, तपाईँले काम गर्नुभएको भाषणमा के के भन्नुभएको थियो तपाईँले? दोस्रो पल्ट त दार्जिलिङको आफ्नै भूमिपुत्रलाई पनि, दार्जिलिङमा हुर्केकोलाई पनि हामीले संसद बनाएका थिएनौँ, तपाईँलाई बनाएको हो। अब तपाईँले यो दोस्रो चोटि चाहिँ कस्तो तरिकाले विमल गुरुङजीलाई विश्वासमा लिनुभयो, मोहन घिसिङलाई के शर्तहरूमा तपाईँले के अरे आफ्नो निम्ति भोट हाल्नको निम्ति राजी गराउनु भयो, हामीलाई थाहा छैन। त्यो मोहन घिसिङज्यूको क्याडरहरूलाई नै थाहा होला, उसको कार्यकर्ताहरू, उसको नजिकको नेताहरूलाई पनि थाहा होला के शर्तहरूमा लगाइयो भोट भनेर, होइन त? विमल दाजुको उहाँकै कार्यकर्ताहरूलाई, उहाँकै नजिकको मान्छेहरूलाई थाहा होला कि विमलज्यूले किन चाहिँ राजु विष्टलाई भोट हाल्नुपर्छ भनेर भोट हाल्नु लगायो भनेर।
तपाईँहरूले दबाब दिनुहोस् पहिला, तपाईँहरूको साथमा हामी छौँ दबाब दिनको निम्ति। यद्यपि हामीलाई राजु विष्टले काम गर्छ जस्तो पहिला पनि लागेको छैन, अहिले पनि लागेको थिएन, अहिले पनि लागेको छैन। उहाँले सक्नुहुन्न भन्ने कुरो थाहा छ। उहाँ भाजपाको एउटा सानो, सानोभन्दा सानो नेता, भाजपाको शीर्ष नेताहरूको दया मायामा राजनीतिमा पदार्पण गरेका एक व्यक्ति। अनि उहाँले भनेको आवाज उनीहरूको कानसम्म कति प्रभावशाली ढङ्गले पुग्छ भन्ने कुरो हामी यहीँ बसेर अन्दाज लाउन सक्छौँ। तर क्रामाक्पा, गोजामुमो, गोरामुमोले के मुख हेरेर, गोरानिमोले के के मुख हेरेर, के शर्तहरूमा राजु विष्टलाई तपाईँहरूले सघाउनु भएको थियो? अब तपाईँहरूले दबाब दिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। भाजपालाई दबाब दिनुहोस् ल। अनि स्वयं भाजपाका साथीहरू र हाम्रो भावेश भुजेलजीले त बिर्सिनु भएको छ भाजपा भन्नु त। भाजपाको कल्याण देवानज्यू के उहाँ चाहिँ अब एकदम उन्मुक्त भएको त यो उत्तरदायित्वदेखि? उहाँ चाहिँ भाजपाको अध्यक्ष पहिला हो कि गोर्खा पहिला हो, दार्जिलिङवासी पहिला हो? भाजपाको अध्यक्ष भएर पहिला सोच्नुहुन्छ कि उहाँहरूले विभिन्न भाजपाका पदाधिकारीहरूले कि गोर्खा भएर गोर्खा हो म भनेर सोच्नुहुन्छ आफैलाई? अब भाजपाको हो म भनेर, कार्यकर्ता हो भनेर सोच्नुहुन्छ भने भन्नु केही छैन। अब काम भएन भने तपाईँहरूलाई त हामीले गाली पनि दिनु पर्यो, अब यहाँ बसेर गुनासो पो गर्नु पर्यो, तपाईँहरूको त आलोचना गर्नु पर्यो। तपाईँहरू गोर्खा हो भनेर सोच्नुहुन्छ भन्ने आशाले चाहिँ तपाईँहरूलाई पनि निवेदनै गर्न चाहन्छु, ल न तपाईँहरूको नेतालाई त्यो मेम्बरसिप ड्राइभ गर्न छोडिदिनुहोस् न। बिना मेम्बरसिप पनि भोट पाएकै हो तपाईँहरूले, पाउनु पनि हुन्छ। मेम्बरसिप ड्राइभ छोडिदिनुहोस् न त, दबाब दिनुहोस् न। त्यो काम होइन क्या अहिले, मेम्बरसिपहरू गरिहिँड्ने काम होइन तपाईँहरूको त्यो। यो त मेरो लागि चाहिँ तमासाभन्दा ठुलो केही पनि होइन। कृपया सांसदलाई सुझाव दिनुहोस्, दबाब दिनुहोस्, के दिँदा ठिक हुन्छ त्यही दिनुहोस्। तर तपाईँहरूले राजु विष्टजीको माध्यमबाट केन्द्र सरकारसम्म लु न त, हाम्रो जुन चाहिँ संवैधानिक अधिकारहरू अड्किएर बसेको छ, हेर्नुहोस् है, भन्नुहोस्, म भन्दिनँ, यति मात्रै भन्छु, हाम्रो दार्जिलिङको संवैधानिक अधिकार अड्केर बसेको छ क्याबिनेटमा। मोदीजी र अमित शाहजीलाई भनेर, उहाँको सेक्रेटरीहरूलाई भनेर झट्टभन्दा झट्ट त्यो संवैधानिक अधिकार चाहिँ हामीलाई दिनु पर्यो। क्याबिनेटमा अड्केर बसेको छ, क्याबिनेटमा भनिदिनु पर्यो तपाईँहरूले कुनै पनि हालतमा। ल न, ल त भनिदिनु पर्यो क्याबिनेटमा। मैले भन्दैछु नि, मन्त्रीमण्डलमा अड्केर बसेको छ। त्यो मन्त्रीमण्डलको शीर्ष भनेको, शिर भनेको मोदीजी हुनुहुन्छ। ल भनिदिनु पर्यो भाजपाको साथीहरूले, तपाईँहरूले अरू जानकारी लिनु परेन, भाजपालाई थाहा छ, मोदीजीलाई थाहा छ के उहाँले रोकेर राख्नुभएको छ दार्जिलिङको सम्बन्धमा हाम्रो संवैधानिक अधिकार, राजनैतिक अधिकार होइन, संवैधानिक अधिकार त्यहाँ अड्केर बसेको छ। तपाईँले भनिदिनु पर्यो, उहाँले बुझ्नुहुन्छ, लेखेर पठाइदिनु पर्यो, उहाँले बुझ्नुहुन्छ। कृपया मेम्बरसिप नगर्नुहोस्। मलाई लाज लाग्यो तपाईँहरूले मेम्बरसिप गरेको देखेँ कि हाँस पनि उठ्यो, लाज पनि लाग्यो। यहाँ त जसको चाहिँ सङ्गठन बिना नै, जसको चाहिँ कुनै साङ्गठनिक ढाँचा बिना नै, तृणमूल स्तरको सङ्गठन बिना नै मजाले भोट पाइरहेछ, नेताहरूलाई हातमा राखेर किन सङ्गठन चाहियो तपाईँहरूलाई? ल न तपाईँहरूले अब दबाब दिनुहोस्, तपाईँहरूको सांसद छ तपाईँहरूको हातमा। ल त 26मा पनि भोट हालौँ ल, लु त, लु न लु, सङ्गठन चाहिँदैन, हामी नै प्रचार प्रसार गरिदिने तपाईँहरूको। मरिहत्ते गरेर 26मा 3 जना एमएलए जिताएर पठाइदिने भाजपालाई। ल न त हाम्रो क्याबिनेटमा रोकिएको जुन चाहिँ संवैधानिक अधिकार दिनु पर्यो नि त। ल भनिदिनुहोस् त तपाईँहरूले, भाजपाको कार्यकर्ताहरू, हाम्रो गोर्खे साथीहरू, हाम्रो सन्तानहरू, हाम्रो दाजुभाइहरू, ल त लु गरिदिनु पर्यो। हेर्नुहोस्, अहिले भावेश भुजेल जस्ता मित्रहरूले घुँडा टेकेर बिन्ती गरिरहेको स्थिति छ, प्लिज प्लिज लु गर्नु पर्यो, गर्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने मनोवैज्ञानिक एउटा कुरा भन्छु, म 42 वर्ष पुगेँ, मेरोमा जुन राजनीतिक चेतना छ, उथलपुथल छ, त्यो मेरो पछिल्लो 42 वर्षको जीवनमा मैले जे देखेँ यो पहाडमा, जे भोगेँ, जुन प्रताडनाहरू देखेको छु मेरो आँखाले, पहाडे युवा भएर, बेरोजगार भएर, पहाडे नानी बालक भएर मैले जे जे झेलेको छु, शिक्षक भएर झेलेको छु, जनसाधारण भएर झेलेको छु, राजनीतिमा आएपछि राजनीतिक नेता भएर पनि झेलेको छु, देखेको छु, साहित्यमा हुँदाखेरि एउटा साहित्यकार भएर झेलेको छु, सङ्गीत क्षेत्रमा हुँदाखेरि एउटा सङ्गीतकार भएर झेलेको छु मैले, होइन? विद्यार्थी हुँदा मैले विद्यार्थी भएर दार्जिलिङ माथि भएको अत्याचारहरूलाई मैले स्वयंले झेलेको छु। मैले 42 वर्षको, विगत 42 वर्षको अनुभव, तितो अनुभवलाई लिएर म राजनीतिमा आउँदा अनि म जस्तो कैयौँ युवाहरू आउँदा उनीहरूले त दार्जिलिङको समस्यालाई टुङ्गोले बयान गर्नु सक्दैनन् भने राजु विष्टले कसरी गर्ला र? उनीहरूले चाहिँ दार्जिलिङमा भएको तमाम युवाहरूले, 42 देखि 50 वर्षको साथीभाइहरूले त दार्जिलिङको समस्यालाई राम्रोसँगले निर्क्योल गर्नु सकेको छैन। कोही झोलेगिरीमा व्यस्त, कोही केमा व्यस्त, कोही खानुमा व्यस्त, कोही हाउसीमा व्यस्त, कोही कमिसनमा व्यस्त छ। राजु विष्टजीलाई त लेन न देन होइन र नि। उहाँ त हामीले देखेको प्रताडनाहरू, हामीले भोगेको परिस्थितिहरूलाई त उहाँले त कहिले पनि भोग्नु भएको होइन नि त। उहाँ त टुइँ उडेर दिल्लीबाट आउनुभएको, उहाँलाई के महसुस होला त? हाम्रो पीडा झेलेकैहरूलाई त महसुस गर्नु सकेको छैन। जो 20-30 सालको बादमा शरणार्थी हुनेवाला छ उनीहरू त ढुक्कै बजारमा डुलिरहेछ, उनीहरू त ढुक्कै अन्त कमिसन खाँदै, पार्टी खाँदै, रक्सी खाँदै, जुवा खेल्दै, जुवा खेलाउँदै रमाइरहेको छ। राजु विष्टजीलाई के अनुभूति होला त? दार्जिलिङले झेलेको कुराहरूको महसुस होला त? नहोला नि त। के एक्सपेक्ट गर्नु, के आशा गर्नु, के अपेक्षा राख्नु हामीले उहाँबाट? जब कि हाम्रै यहीँ हुर्केका साथीहरूले झेलेको देखेको भुक्तभोगीहरूले नै बुझ पचाएर चाहिँ समाजलाई अधोगतितिर लाने काम गर्दछ। के गुनासो गर्नु राजु विष्टजीसँग? गरेन गरेन नि, उसलाई थाहै त छैन यहाँको पीडा, कहिले झेल्यो र, पत्ती टिप्यो र, 86को आन्दोलनमा ओडालमा लुक्नु जानु परेर उहाँले एक समयमा गुन्डागर्दी थियो दार्जिलिङमा, त्यो गुन्डागर्दी झेल्नु भयो र उहाँले, त्यसको प्रताडना भोग्नु भयो र उहाँले, भएन नि त। उहाँ कुनै पनि हिसाबले हाम्रो भोगाइको हिस्सा नै होइन नि त। उहाँले नबुझ्नु, उहाँले संवेदनशील दृष्टिले नहेर्नु हाम्रो समस्याहरूलाई जायज हो, किनभने हाम्रो देखेको झेलेकैहरूले त अहिले हाम्रो प्रताडना, हाम्रो पीडाहरूलाई महसुसै नगरिकन लफङ्गागिरी गरिरहेछ राजनीतिक नाममा भनेदेखि हामीले राजु विष्टसँग के अपेक्षा राख्ने भन्नुहोस् न, के चाहिँ अपेक्षा राख्ने? त्यसै कारणले भन्छु, यसको जिम्मेवारी चाहिँ म चाहिँ गोर्खा सेवा सेनाको तर्फबाट चाहिँ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ विमल गुरुङज्यू, मोहन घिसिङज्यू, जसले भोट मागेको थिए राजु विष्टलाई, उहाँहरूलाई दिन चाहन्छु। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूलाई दबाब दिनुहोस् न, हामी छौँ। केन्द्र सरकारलाई लु न दबाब दिउँ, होइन? राज्य सरकारको अगाडि त बोल्ने दम्ब नै छैन, होइन? चुप्प लागेर दुलोमा बसिबस्छ, सङ्गठनको मिटिङहरू गरिबस्छ, होइन त? जातिको मिटिङ हुँदैन अब त, पार्टीको मात्र मिटिङ हुन्छ। 26को टार्गेट सबैको अब, होइन त? त्यसै कारणले गर्दा भावेश भुजेलज्यूको विचारलाई समर्थन गर्दै, त्यो विचारलाई सराहना गर्दै म चाहिँ राजु विष्टलाई दबाब दिने कुरामा समर्थन राख्छु। राजु विष्टलाई दबाब दिनुपर्छ। अनि सबैभन्दा पहिलो दबाब चाहिँ विमल गुरुङज्यू, मोहन घिसिङज्यू, गोरानिमोको दावा पाखरिङज्यू, के भन्छ क्रामाकपाका साथीहरू सबैले दिनु पर्यो। छिट्टो सक्नु हुँदैन भने फेरि तपाईँहरूले पैसा खायो भनिदिन्छ नि जनताले, फेरि ए यिनीहरूले पैसा खाएको थिएछ कि राजु विष्टकोबाट चुइँ बोल्नु सकेन राजु विष्टको अगाडि भनिदिन्छ नि जनताले। जनता बाटो छ नि त, कमसेकम एक हिस्सा 100 जनामा हाम्रो 20 जना चाहिँ सचेत छन्। ती 20 जना सचेतहरूले चाहिँ तपाईँहरूलाई आरोप लगाउला है, फेरि जोगिनुहोस्, लान्छना लाग्ला नि पैसा खाएर राजु विष्टको भनेर। त्यसै पनि राजु विष्टजीले अलिअलि रिस उठ्यो भने जुत्ताको साइजहरू भन्नु थाल्नुहुन्छ। फेरि यसपालि चाहिँ विमल दाजुको मात्रै होइन, मोहन घिसिङज्यूको पनि जुत्ताको साइज भन्देला, होइन? दावा पाखरिङज्यूको पनि जुत्ताको मच्चाको साइज भन्देला, अरू के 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 लगाउनेहरूको साइज भन्देला, क्रामाको साथीहरूको सलिडको भन्देला जुत्ताको साइज। फेरि के गर्नुहुन्छ त्यति बेला? त्यसै कारणले भन्दैछु, यो लान्छनादेखि बाँच्नुहुन्छ तपाईँले दबाब दिनुहोस्, नत्र भने त साधारण जनताले त बिचरा लाटासिधा जनताले त्यही बुझ्छ, यिनीहरूले पैसा खाएर दबाब दिनु नसकेको भन्छ नि, होइन र? पैसा खाएर दबाब दिनु नसकेको हो। फेरि हामी के भन्नु त्यो जनतालाई? होइन होला पैसा त खाएको छैन होला भन्नु पनि सक्दैनौँ, नाक थाप्नु त मन लाग्छ नि तपाईँहरूको छविमा नलागोस्, तपाईँहरूलाई बचाउनु त मन लाग्छ नि, होइन? तर जनताको अगाडि हामी पनि के बोल्ने त? होइन होइन त्यस्तो त खाएन होला पैसा भन्यो भने जनताले तपाईँकोमा प्रमाण छ नखाएको? हामीसँग प्रमाण छ खाएको, किन उनीहरू बोल्नै सकेको छैन भन्यो भने जनताले हामीले के भनिदिने तपाईँहरूको पक्षमा? माया लाग्छ तपाईँहरूको हामीलाई, नाक थापुङ थापुङ लाग्छ। तपाईँहरू धेरै राम्रो व्यक्तिहरू हाम्रो समाजको लागि धेरै गर्नुभएका, हाम्रो समाजलाई नाक थापुङ थापुङ लाग्ने व्यक्तिहरू तपाईँहरू। अनि जनताले तपाईँहरूलाई पैसा खाने दलाल, राजु विष्ट र भाजपाको पैसा खाएर हामीलाई भोट हाल्नु लगाइस् भन्दाखेरि हामीलाई पनि त नराम्रो लाग्छ। कृपया ल न त दबाब दिउँ न त, लु त लु त, खालि भाकपामालाई गाली मात्र नगरौँ। भाकपामालाई गाली गर्नेहरू बहुत छन्, बहुत छन्, बहुत छन्, त्यसमा हामी पनि पर्छौँ त्यो मध्येमा। उनीहरूको गलत नीति विरुद्ध त आवाज उठेको उठेकै छ नि। ल न त तपाईँहरूले चाहिँ यता आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिदिनु पर्यो। हामी सत्ता पक्षलाई ठिक पारिहाल्छौँ, तपाईँहरूले ल त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। लु न त, लु ल है, कालो झन्डाले हुँदैन है, ल प्रत्यक्ष दबाब दिनु पर्यो।
खै कालो झन्डाले त के भयो जस्तो लागेन पनि, हुँदैन भनेर प्रमाण त तपाईँहरूको अस्ति कालो झन्डाले गरेको हो। कृपया दबाब दिनु पर्यो है। धेरै धेरै धन्यवाद। अनि सबैलाई भावेश भुजेलज्यूको जुन आह्वान छ त्यो आह्वान मलाई चाहिँ सही लाग्यो होइन, तर नाक थाप्नेहरू होइन, 2021मा राजु विष्ट र भाजपाको नाक थापेर हुरुक हुरुक हुनेहरूले चाहिँ अहिले दबाब दिँदाखेरि पनि म चाहिँ पत्याउँदिनँ। फेरि पर्सि गएर 2 साल बाद फेरि राजु विष्टको नाक थाप्ला, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पत्याउँदिनँ म। किनभने 2 साल अगाडि जातीय हितमा राजु विष्टलाई दबाब दिनु सही थियो भने अहिले पनि सही हो, अनि 2 साल बाद पनि त्यो सही नै हो। भोट हालिसकेपछि प्रतिनिधिलाई दबाब दिनु सही नै हो। यो कहीँ पनि परिवर्तन हुँदैन। यो त्यही कुरो चाहिँ दुई चारजना व्यक्तिहरूलाई 2021मा गलत लाग्यो, आज सही लाग्यो, उसको व्यक्तिगत चोइसले हुन्छ। मैले के झेल्दैछु राजनीतिमा त्यो हिसाबले मैले निर्णय लिने हो कि समाजले के झेल्दैछ त्यो हिसाबले राजनीतिक निर्णय लिने हो मैले? भन्नुहोस् त। मलाई हिजो अस्ति राजु विष्टजीले चाट्यो भनेर मैले उसको उत्तरदायित्व बोध नगराउने हो कि फेरि आज मलाई रिस उठायो भनेर फेरि राजु विष्टले काम गरेको छैन भन्ने हो कि? यस्तो फ्यातुलोपन चाहिँ नदेखाउँ। मैले नेताहरूमा यो चरित्र देखेको छु, एकदमै फ्यातुलो। दिल्लीको नेताहरूले त होइन, दिल्लीको गल्लीको कुकुरहरूले पनि पत्याउँदैन त्यसरी चाहिँ। यस्तो फ्यातुलोपन नदेखाउँ है त। ल, 21मा दबाब दिनुपर्ने आवश्यकता हामीले बोध गरेका थियौँ होइन। त्यति बेला नै यदि तपाईँहरू राजनीतिज्ञ हुनुहुन्थ्यो भने त्यति बेला पनि तपाईँहरूले बाहिर नभए पनि आन्तरिक दबाब दिनुपर्ने थियो। तपाईँले त्यो पनि दिनुभयो भने खुलेआम हाम्रो बेइज्जती गर्नुभयो तपाईँहरूले, मजाक उडाउनु भयो तपाईँहरूले। अब यो मैले कसलाई भन्दैछु उहाँहरूले बुझ्नुहुन्छ। आफूलाई रिस उठ्दा चाहिँ राजु विष्टलाई दबाब दिनुपर्ने, आफूलाई खुसी पार्दा चाहिँ, आफूलाई क्या खिच्याप्दाखेरि चाहिँ राजु विष्ट गुड गुड, त्यस्तो चरित्र नदेखाउ। मलाई चाहिँ व्यक्तिगत भनिदिएको, मलाई चाहिँ पटक्कै मलाई दोग्ला चरित्र चाहिँ मलाई मन पर्दैन, दोग्लाहरू चाहिँ मलाई मन पर्दैन। सत्ता सङ्घर्षको निम्ति दोग्लाहरू काम लाग्ला, सत्तासम्म पुग्नुको निम्ति दोग्लाहरूले गर्ला होइन, सरकार बनाउनुको निम्ति कुनै पनि स्तरको होस्। तर यहाँ सत्ता सङ्घर्षको कुरा छैन, यहाँ सङ्घर्षको कुरा छ जातीय सङ्घर्षको, अस्मिताको, अस्तित्वको सङ्घर्ष हो यो है। यो दोग्लागिरी नदेखाउनुहोस् चरित्र, यो दोग्ला चरित्र नदेखाउनुहोस्। फेरि 2 साल बाद त्यही व्यक्तिले फेरि राजु विष्टको खुट्टा चाट्ला, म केही भन्न सक्दिनँ यस्तो विषयमा होइन। राजु विष्टले टिकट देला कि, राजु विष्टले के गरिदेला कि, राजु विष्टले के भन्देला कि, फेरि उता गएर राजु विष्टसँग लम्पसार हुँदैन यस्तो। धेरै धेरै धन्यवाद।